दार्चुलाबाट धनगढीतर्फ आइरहेको जीप बिहान डोटीमा दुर्घटना हुँदा बालिकासहित २ जनाको मृत्यु भएको छ। बुधबार बिहान भीमदत्त राजमार्ग अन्तर्गत जोराइल गाउँपालिका 1 खडिनामा सुदूरपश्चिम प्रदेश 01001 ज 1489 नम्बरको जीप दुर्घटना भएको थियो। दुर्घटनामा परेर जीपमा सवार महिलाको घटनास्थलमै मृत्यु भएको हो भने बालिकाको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय अतरियाका अनुसार घटनास्थलमै मृत्यु भएकी महिलाको शनाखत हुन सकेको छैन। घाइते अवस्थामा धनगढी पुर्याएकी दार्चुलाको लेकम गाउँपालिका 6 का हरिश पार्कीकी 2 वर्षीय छोरी रितिकाको निसर्ग हस्पिटलमा उपचारका क्रममा मृत्यु भएको हो। मृतकका बुवा पार्की र आमा भावना ओड पार्की हुन् घाइते छन्। यस्तै दुर्घटनामा जीप चालक बैतडीको ढिलासैनी गाउँपालिका 5 का 19 वर्षीय वासुदेव नाथ, दार्चुलाको लेकम गाउँपालिका 6 बस्ने 45 वर्षीय जगत सिंह धामी, डिलासैनी गाउँपालिका 6 का 17 वर्षीय अर्जुन लुहार, ढिलासैनी 3 की 22 वर्षीय रमिता ओड र मालिका अर्जुन गाउँपालिका 4 बस्ने 74 वर्षीय मानमती धामी घाइते छन्। उनीहरूको उपचार जारी भए पनि अवस्था भने खतरामुक्त रहेको प्रहरीले जनाएको छ। जीप दुर्घटनाको कारण भने खुलेको छैन।